किन भन्दाखेरि चाहिँ अब उनीहरू अलरेडी सिलगढीमा त्यो एउटा क्लबसँग आबद्ध छ नि त, उहाँहरूले साइन गरेकोले गर्दाखेरि चाहिँ। अनि अब यताउति हेर्दाखेरि चाहिँ के भने जर्जन एफसीको पनि अब जुनियरै हो, हाफ जुनियर हो, हाफ सिनियर हो, फुटबल हो तपाईँको। अब गेममा कस्तो हुन्छ भने हामीले योभन्दा अगाडि उहाँहरूलाई जितेको हो, आज उहाँहरूले जित्नुभयो, उहाँहरूलाई बधाई छ फाइनलको लागि होइन। तर हाम्रो चाहिँ कमजोरी चाहिँ त्यति भयो, त्यो तिनवटा प्लेयर चाहिँ आउनु पाएन कि। हामीले पनि फेरि त्यो तिनवटा जग्गामा चाहिँ जुनियरलाई चाहिँ आज इन्ट्रोड्युस गरेको छौँ नयाँ है।
पूर्व सैनिक अर्धसैनिक सङ्घद्वारा यो गोल्ड कप पहिलोचोटि भइरहेको छ। सङ्गठनलाई के भन्न चाहनुहुन्छ?
यो त एकदमै अब हामी त पहिले मूल फुटबल खेलाडी नै हो, तर त्यतिखेरको भन्दा अहिलेको जुन अर्गनाइज छ एकदमै उहाँहरूले जुन चाहिँ यो गर्नुभयो, अहिलेको समयमा फुटबल अर्गनाइज गर्नु एकदम साह्रो है। तपाईँहरूले राम्रो राम्रो टिमहरू अर्गनाइज गर्नुभयो र अर्गनाइज कमिटीलाई हाम्रो एनजिओको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद है। र हामी आउँदो दिनहरूमा तपाईँले यो त अर्को नेक्स्ट इयर पनि गराउनुहुन्छ, हामी अवश्य तपाईँहरूको राम्रो टिम लिएर चाहिँ पार्टिसिपेट गर्नेछौँ। Thank you.